लगभग 18 महिना अगाडि चाहिँ जुन बस चाहिँ एउटा हराएको थियो त्रिशुलीमा खसेर, त्यो ठाउँमा छौँ, सिमलताल। यो भरतपुर चाहिँ 29। ए यहाँ अब प्रहरीहरू पनि हुनुहुन्छ, यहाँ आर्मीको गाडीहरू पनि, त्यहाँ उपकरणहरू छ निकाल्नका लागि। छैटौँ दिन भइसक्यो होइन, अहिलेसम्म निकाल्न सकिएको छैन। कोसिस चाहिँ उहाँहरूको जारी नै छ। त्यसले गर्दा अब के छ वस्तुस्थिति, हामी चाहिँ फिल्डमै गएर चाहिँ हेर्छौँ। अब के कस्तो छ अवस्थाहरू तपाईँहरूलाई चाहिँ अपडेट गराउँछु। यतापट्टि चाहिँ अहिले भरतपुर 29 वार्ड नम्बर पऱ्यो भने चाहिँ यो सस्पेन्सन ब्रिजबाट चाहिँ हामी जाँदैछौँ। यही हो त्रिशुली चाहिँ। ल हेर्नुहोस् त्यो ठाउँ हो। हामी यताबाट चाहिँ गएर यसरी जान्छौँ तलबाट। लगभग 18 महिना चाहिँ त्यही मुगली नारायणको त्यो बाटोबाट चाहिँ यो भरतपुर 19 पर्छ। यहाँबाट चाहिँ त्यो दुईवटा बस चाहिँ खसेको थियो। खसेर लगभग 65 जनाको चाहिँ ज्यानै गएको थियो। त्यो मध्ये दुईवटा बसमध्येको एउटा बस चाहिँ पत्ता लागेको छ। 6 दिन अगाडि चाहिँ एकजना चाहिँ माछा मार्ने क्रममा यहीँकै स्थानीयले चाहिँ फेला परेपछि अब छैटौँ दिनदेखि यो प्रयास भइरहेको छ। यो पारी चाहिँ भरतपुर 19 पर्यो, अब सरी 29। यतापट्टि चाहिँ यो आबु खैरेनी गाउँपालिका वडा नम्बर 5। यो हाम्रो सशस्त्र प्रहरी दाजुभाइहरू चाहिँ त्यसैको लागि यहाँ बसिरहनु भएको छ। तर एउटा कुरा के हो भने यो मानव बलले चाहिँ निक्लिने कुरा होइन क्या। यसको लागि प्रविधि चाहिन्छ, उपकरण चाहिन्छ। र यत्रो छैटौँ दिनसम्म पनि अब जब एउटा चेन पुली ल्याएर जुन प्रयास भइरहेको छ, यो हामीले चाहिँ सोच्यो भने एक किसिमको हाम्रो जुन निकाय छन्, सम्बन्धित निकाय जो जिम्मेवार हुनुपर्ने हो, एक किसिमको यो हाँसो मजाको चाहिँ विषय बनिरहेको छ क्या। एउटा ठुलो चुनौती पनि हो एक किसिमले चाहिँ उहाँहरूलाई। तर त्यो चुनौती उहाँहरूले पार गर्न सक्नु भएको छैन। किन सक्नु भएको छैन भन्दाखेरि चाहिँ उपकरणहरू, प्राविधिकहरू चाहिँ उहाँहरूले चाहिँ उपलब्ध गराउन सक्नु भएको छैन। ल हाम्रो प्रहरी दाजुभाइहरू चाहिँ यसरी यहाँ आराम गरिरहनु भएको छ। अहिले पानी पनि कम छ हेर्नु है यो त्रिशुली नदीमा। भने त्यो बस गणपति डिलक्सको बस चाहिँ फेला पारेको ठाउँ चाहिँ यहाँ हो। आज छैटौँ दिनमा चाहिँ प्रयासरत छ है, जारी छ, तर पनि सम्भव भएको छैन। अब यी यसरी चाहिँ एउटा अब त्यो भित्तामा गएर एउटा रुखमा चाहिँ सपोर्ट लिएर चाहिँ यो एसएस रोप होइन, यो चेन पुलीको चाहिँ ल यसरी एउटै मात्र रहेछ। ए त्यता पनि रहेछ एउटा। ए चेन पुली एउटा, दुईटा, तिनवटा, चारवटा, 5 टन क्यापेसिटी रहेछ, 6 मिटर। ल यहाँ हाम्रो चाहिँ सेना र सशस्त्र प्रहरीको चाहिँ दाजुभाइहरूले उहाँहरूको प्रयास चाहिँ अवरत जारी नै छ। तथापि अहिलेसम्म चाहिँ असफल भएर यो छैटौँ दिन होइन। अलिकति उता गएर चाहिँ हेरौँ है। अब यो जति खोताल्यो नि यो पानी चाहिँ रसाइरहेको छ कि यो तलबाट। किन भन्दा यो पानीको लेभल र यो लेभलभन्दा तल गहिरो छ नि त होइन। भएपछि यो बालुवा हो, यो तलबाट चाहिँ यता पानी रसाइरहनु त स्वाभाविकै भयो क्या।
बस चाहिँ यसरी गढेको छ ल हेर्नुहोस्। अब जेनेरेटरले यसरी तानेर चाहिँ अब यताको यो यहाँको पानी चाहिँ फाल्ने काम पनि गरी त रहेको छ, तर कहिलेसम्म चाहिँ यसरी पानी तानिरहने, कहिलेसम्म यसरी चाहिँ अब बेल्चाले फरुवाले चाहिँ खनिरहने होइन। यसलाई त्यही किसिमको उपकरण चाहिँ ल्याएर चाहिँ यसलाई निकाल्न सक्नुपर्ने हो। अब सडक डिभिजनले गर्नुपर्ने हो या सरकारको कुनै अब कुन चाहिँ निकाय हो, तदारुकता साथ लागेको हो या होइन। अब यसरी मानवीय चाहिँ जनशक्ति त अब यसरी प्रशस्त नै लगाएको छ है उहाँहरू सशस्त्र प्रहरी र नेपाल आर्मीका दाजुभाइहरू। अब उहाँ टायर कान्छा हुनुहुन्छ, ऊ चेनपुली ब्लक चाहिँ चेनपुली स्पेसलिस्ट। अब यो डी साकल पनि यस्तो छ है, डी साकल अब उहाँले लगाएर चाहिँ निकाल्न थाल्नु भएको रहेछ, अब सायद भएन होला। अब यसरी तानिरहेको छ। यो चाहिँ यो माथि रुखमा सपोर्ट छ, त्यो रुखमा चाहिँ है एसएस रोपहरू लगाएर दाइले चाहिँ यसरी अब तानिरहनु भएको छ। सर्न त सरिरहेको छ।
फेरि यता खोलिदिन्छु भने फेरि खोल्नु न पुरै। पुरै खोलिदिनु। उता फिता छ, यसलाई बाँधिदिनु त।
यो त लतारे जस्तो भयो क्या, यसरी सिधा अपराइट निकाल्यो भने पनि हो। यसले यसरी तान्दा त यो त घसारिने पो हुन्छ त, झन् बल धेरै लाग्छ। त्यो रुखको सपोर्ट छ, अब त्यसले
लिनु त एकैछिन आउनु त हो, यो मुढा लैजाऊँ, त्यहाँ बढ्यो त्यो।
यो पानी भरिनु भयो यार। तर पानी लिएर हल्का हुनु पर्ने हो।
यो बालुवा भएर बालुवामा त पानी हो, पानी बालुवा झन् जम्छ, झन् समाइदिन्छ गर्मी हुनु। यसलाई तान्यो भने तपाईँको यसरी सिधा के यो यस्तो कस्तो भने लताऱ्यो भने त लोड बल धेरै पर्छ नि त। उपकरणै नभएर चाहिँ कहाँ यसरी मान्छे मात्रैले कहाँ सकिन्छ यो कुरा। हाम्रो सशस्त्र र सेनाको चाहिँ दाजुभाइहरूले चाहिँ भरपुर कोसिस त गरिरहनु भएको छ, तर प्राविधिकै कमी भएपछि यो मान्छेले मात्रै यो बेल्चा र यो कोदालोले खनेर मात्रै मलाई सम्भव लाग्दैन क्या। ल अब पानी त यसरी तानिसक्यो, अब कति तानेर साथीलाई अब फेरि एकैछिनमा भरिन्छ, किन भन्दा त्यो उता नदी छ नि, नदीभन्दा यो गहिरो छ, गहिरो भएपछि त्यो पानी अब बालुवामा चाहिँ पानी त आइरहने भयो, रसाइरहन्छ। ल हेर्नुहोस् त, अब जेनेरेटर पनि एउटा रहेछ, कम्तीमा दुईवटा या त अहिले हाई क्यापेसिटीको भएदेखि धर्र एकैछिनमा तान्छ नि त होइन, छिटो हुन्छ। तपाईँको जेनेरेटर पनि ऊ भएकै एउटा रहेछ, सानो भएकै त्यो पनि, त्यसले पनि टाइम लाग्छ नि। त्यति पानी चाहिँ घर एक मिनट तान्ने भयो भने अनि छिटो छिटो हुन्छ।
आयो आयो, अलिक पर हेर्नु न, पुरै माथि माथि, पुरै यता। हल्ले त सर, हल्ले त
हाम्रो टायर कान्छा दाइले चाहिँ ऊ ल यसको चाहिँ स्पेसलिस्ट उहाँ चाहिँ ल
नछोड्नु है, यसले फेरि
उहाँको जति नै यो काम ऊ भइरहेछ नि उहाँकै भरमा भइरहेछ। ल हेर्नु,
सेल्फी निकाल्ने काम
यो चाहिँ त्यो गणपति डिलक्स बसको चाहिँ यो अगाडिपट्टिको ड्राइभर साइडको चाहिँ ढोका यो है। ल पानी जम्यो, फेरि पानी चाहिँ निकाल्ने काम भइरहेको छ। ल एकदम कम छ क्या यो जेनरल क्यापेसिटी छ नि, त्यो सानो छ किन यो पानीसँग बालुवा पनि आउँछ नि त होइन, बालुवा जस्तै इम्पेलरमा जान्छ क्या, त्यो इम्पेलर ब्लक हुने सम्भावना धेरै हुन्छ त्यो। त्यसो भए सानो क्यापेसिटीको यो सायद इम्पेलर मेरो 5-6 इन्चीको इम्पेलर होला यो। अहिले यहाँ सेनाको दाजुभाइहरू चाहिँ खाजा खान जानुभएको छ। तपाईँ जानुहुन्न खाजा खान? कि पालो पालो गर्नुभएको? ए उहाँहरू आएपछि। यति भाग भनेको यो चाहिँ लगभग 20-25% भाग भनौँ न निक्लेको छ। अब यो हाम्रो सेनाको दाजुभाइहरू चाहिँ खाजा खाएर आइसक्नु भएको छ है। ल यसरी यो उपकरण नदिएर साह्रै दुःख दियो है। यस्तो तरिकाले कहाँ निक्लिन्छ र यो बेल्चा उ गरेर। 13 सालमा चाहिँ राजाले चाहिँ जनतालाई बोकाएर चाहिँ यो रोल्स रोय गाडी ल्याएको थियो नि, त्यस्तै भयो क्या। ल हेर्नुहोस्, यो सम्भव हुने कुरा होइन यो। यो तिन ठाउँबाट सपोर्ट चाहिँ छ। एउटा यो अब रुख कस्तो हुन्छ, फ्लेक्सिबल हुन्छ क्या, त्यसलाई चाहिँ बल पर्दाखेरि त्यो रुखहरू नुङ्गिन्छ। अब त्यो भनेको कस्तो भने उताबाट 2 इन्ची यता नुङ्गिन्छ, यताबाट चाहिँ 1 इन्ची बढाएको छ भने त्यो खासै उपलब्धि चाहिँ होइन भन्छु है म चाहिँ। ल यो चाहिँ यहाँ बेल्ट छ यो। यस्तो पनि के हुन्छ भने नि अलिकति धेरै प्रेसर पर्दै जाँदा यसको जोइन्टहरू हुन्छ क्या, देख्नु यो वेल्डिङहरूको यो फिटिँदै गएको हुन्छ क्या, यो पनि क्षमताभन्दा कमको भयो भने। यो हाम्रो सशस्त्र प्रहरीको दाजुभाइहरू, आर्मीको दाजुभाइहरू यसरी टेन्ट लगाएर बस्नुहुन्छ रातभरि। हेर्नुहोस्, अहिले यहाँको चाहिँ मेन टेक्निसियन र प्राविधिक भनेको चाहिँ यो टायर कान्छा दाइ ल। उहाँकै चाहिँ जिम्मामा, उहाँकै रोग र उहाँको चाहिँ निर्णयमा चाहिँ यो लगाउने काम गर्नुहुन्छ। तर मलाई चाहिँ यो डाइरेक्सनहरू जुन छ नि एकदम रङ छ क्या। त्यो भयो भने के हुन्छ भने सक्सेस हुँदैन टायर। यसरी यो ट्याप ऊ छैन क्या, यो ट्यापर उसमा छैन। अब यसरी आएको छ यहाँबाट यहाँसम्म चाहिँ ट्यापर उसमा नि लगभग 6 मिटर प्लस होला। यो माथि गएपछि फेरि यतापट्टि यो तपाईँको चाहिँ मेन है। र पानी फेरि त्यो पम्प जुन छ नि त्यस्तो लो कम क्यापेसिटीको छ नि। यो 6 इन्चकै इम्पेलर होला, त्यो बालुवा पनि आउँछ योसँगै। त्यो बिग्रियो भने एउटा पानी त अब यसले कम तान्छ नै होइन, कमसेकम यो साइजको दुईवटा लगाइदियो भने छिटो छिटो हुन्थ्यो क्या। किन भन्दा पानी सुकाउँदै, पानी सुकेपछि न त्यो यसको भाग चाहिँ कति माथि आयो भन्ने कुरो देखिन्छ। उतापट्टिको नदीको चाहिँ भाग र अब यो खाल्टो हुँदै जाँदा चाहिँ अब जति यो खाल्टो भयो नि उताको नदीको चाहिँ तुलनामा चाहिँ यता खाल्टो भाग चाहिँ खाल्टो हुँदै जति जान्छ नि त्यति नै पानीको मात्रा यहाँ थुप्रिने बढ्दै जान्छ क्या। र पानी छिटो छिटो तान्नुपर्ने हुन्छ। तर एउटा पम्पले चाहिँ मैले चाहिँ सम्भव चाहिँ म त्यति देखिनँ। र अर्को कुरा भनेको यो तरिकाले चाहिँ म त अर्को एक महिनासम्म निक्लिने सम्भावना म देख्दै देख्दिनँ क्या। किनभने यो मानव बल मात्रै प्रयोग गरेर हुँदैन क्या यो प्राविधिक होइन। अब यो यसको चाहिँ जुन एङ्गल छ नि त्यो पनि मिलेको म देख्दिनँ क्या। अब यो भित्र चाहिँ होइन यो लगभग गणपति डिलक्स भनेपछि यो 40+ सिट होला, यो 40+ जनाको चाहिँ भनेपछि कम्तीमा अब यो भित्र चाहिँ जो जो पर्नुभयो, जो जो बित्नुभयो, हार्दिक श्रद्धाञ्जली। अनि उहाँहरूलाई चाहिँ अब स्वर्गवास। तर अब मांसपेशीको भागहरू नभेटिए पनि अब कङ्काल र हड्डीको अवशेषहरू त भेटिएला। अब त्यो भयो भने आफन्तहरूलाई चाहिँ शनाखत गर्नलाई चाहिँ सजिलो हुन्छ डिएनए टेस्टपछि। ल, प्रयास चाहिँ जारी छ। त कस्तो खालको प्रयास देखिरहेको छु मैले भने नि, यही तरिकाले जाने हो भने यो असफल प्रयास भने जस्तो क्या। यो सम्बन्धित निकायलाई चाहिँ एउटा अब उपकरण नहुँदाखेरि चाहिँ एउटा चुनौती पनि भइरहेको छ भने एउटा मजाको विषय भइरहेको छ। एउटा यो बस निकाल्नलाई आज छैटौँ दिन छ, प्रयासरत छ। दर्शकवृन्द, यो यहाँनिर देख्नुहुन्छ यो काठ जुन छ नि रुख, यो रुखले चाहिँ यो बसलाई चाहिँ निकाल्नको लागि चाहिँ एकदम अवरोध सिर्जना गरिरहेको छ क्या। त्यो चेन पुली चाहिँ तान्दाखेरि जाम हुन्छ क्या कहिलेकाहीँ। हेर्नुहोस्, त्यो चेन तानेको चाहिँ त्यो तान्दाखेरि चाहिँ अलिकति टेढो भयो भने त्यो ब्लक जुन चाहिँ चेन पुली ब्लक, त्यो उसको बेस अलिक बराबर भएन भने त्यो टेढो हुन्छ, त्यो चेन पुली चाहिँ निक्लिन्छ क्या। अब त्यो निक्ल्यो अनि माथि कभर खोल्यो, फेरि सिधा गर होइन, त्यो पुल्लीभन्दा बाहिर निक्लिन्छ। त्यसले गर्दाखेरि अहिले मर्मत गर्दै हुनुहुन्छ निकालेर। If you like my video, please like, share and subscribe. Thank you so much.